안녕하세요. 네, 오늘 수업을 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ। आज चाहिँ 6 च्याप्टर। हारु इल्ग्वा भनेको छ नि हैन। हारु भनेको एक दिन भइहाल्यो, इल्ग्वा भनेको दैनिकी, भनेको एक दिनको दैनिकी के एक दिनमा हामीले गर्ने क्रियाकलापको दैनिकीहरूको बारेमा रहेछ छेमोक चाहिँ। अब यो भित्रको धेवामा हेऱ्यो भने धेवाको नेयोङ विषयहरू चाहिँ सायद यिनीहरू नै छ। 몇 시에 출근할까요? कति बजेमा चाहिँ 출근하다 भनेको काममा जाउँ, कति बजेमा काममा जाने हो भनेर भन्दा 여덟 시에 출근합니다 भनेको म चाहिँ 8 बजेमा चाहिँ काममा जान्छु भनेको छ है। ल अब यहाँ हेऱ्यो भने मुनपबमा हेऱ्यो भने तपाईँको मुनपबमा हेऱ्यो भने बनिदा सिम्निदा र बनिका सिम्निका छ। दा चाहिँ एन्सर दिने बेलामा, का चाहिँ क्वेसन गर्ने बेलामा छ। त्यसपछि अर्कोमा चाहिँ एस भनेको छ है। एस भनेको मादेखि बाट। ल औईमा हेऱ्यो भने औईमा चाहिँ हेऱ्यो भने सिगान ख्वानल्यान औई भनेको सिगान समयसँग सम्बन्धित, ख्वानल्यान भनेको सम्बन्धित है, रिलेटेड भइहाल्यो, सम्बन्धित औई भनेको मिनिङहरू छ। दोस्रोमा चाहिँ औईमा चाहिँ इल्ग्वा ख्वानल्यान औई भनेको दैनिकीसँग सम्बन्धित मिनिङ है छ। अब मुनपब मुनवा वा छङ्बोमा चाहिँ के सम्बन्धित छ भनेर भन्दा त छिकजाङ इने हारु भनेको काम गर्ने, छिकजाङ इन काम गर्ने वर्कर हुन्छ नि त होइन, कामदारहरूको चाहिँ एक दिन कस्तो हुन्छ, कसरी बिताउँछ भनेर भनेको छ है त। ल अब त्यो सम्बन्धी हामी पछि हेर्नेछौँ। अहिले अब तल हेरौँ हाक्सुप मोक्फ्यो। यो पढाइ यो च्याप्टरको उद्देश्य चाहिँ के हो भनेर भन्दा सिगानुल माराल सुइद्दा समयहरू चाहिँ भन्न सक्ने, त्यसपछि हारु इल्ग्वारुल मुदको थेदापाल सुइद्दा भनेको एक दिनको दैनिकी कामहरूको बारेमा चाहिँ सोध्ने र त्यसको बारेमा चाहिँ एन्सर गर्न सक्ने चाहिँ सक्छ भनेर भनेको छ। यो च्याप्टरले, यो च्याप्टरको उद्देश्य चाहिँ त्यो भयो। ल अब हामी हेरौँ औई इलमा हेऱ्यो भने, औई इलमा हेऱ्यो भने सिगान ख्वानल्यान औई भनेको छ नि होइन, समयसँग सम्बन्धित भएको के हो मिनिङहरू के के। अब समयसँग हान्सी, अब सी भनेको बजे, पहिला यो जाउँ, अहिले बुन तल पनि आउला। सी भनेको बजे। अब जहिले पनि हामीले घन्टा बजेलाई के भनेको छ, हाना दुल सेतनेतबाट गन्छ भनेको छ नि होइन। अब खास गरी यो हाना थुल सेत नेत हो, यो चारवटा हाना दुल सेत नेत छ। यो चारवटाको चाहिँ के हुन्छ भन्दा एकाइहरू गर्ने बेलामा, एकाइ टाँसिने बेलामा चाहिँ जहिले पनि के हुन्छ, हानाको हान, धुलको धु, सेतको से, नेतको ने भयो भने अब बाँकी कुराहरू भनेको चाहिँ बाँकी चाहिँ तपाईँको थासतको थास, यस यस, इल्गो इल्गो, यदल यदल, यो सबै एउटै हुन्छ। यो अगाडिको मात्र एकाइ जोड्ने बेलामा चाहिँ हानाको हान, थुलको धु, सेतको से, नेतको ने। ल तारासे हान्सी है। अब हान्सी भनेको 1 बजे, दुसी 2 बजे, 3 बजे, 4 बजे। ल हान्सी, थुसी, सेसी, नेसी, थाससी, यससी, इल्गोप्सी, यदलसी, आओप्सी, यल्सी, यलान्सी, यल्दुसी है त। 1 बजेदेखि 12 बजीसम्मलाई यसरी हामीले भन्न सकिन्छ। अब यो तलपट्टि हेऱ्यो भने, तलमा हेऱ्यो भने यहाँ एएम र पिएम गरेर गरिदिएको छ। अब हेरौँ, अब ओजन, एएम भनेको ओजन, पिएम भनेको ओहु हो। अब 7:30 बजे त तपाईँको बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ नि होइन। बिहानको 7:30, साँझ बेलुकाको 7:30। त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर भन्दा अब ओजन अगाडिपट्टि हुन्छ है। ओजन जस्तै इङ्ग्लिसमा भन्यो भने के हो त, 7:30 एएम, 7:30 पिएम हुन्छ नि होइन, 7:30 पिएम यस्तो हुन्छ भने अब यसमा हेऱ्यो भने चाहिँ के हुन्छ, जस्तै इङ्ग्लिसमा हेऱ्यो भने 7:30 एएम, 7:30 पिएम हुन्छ नि होइन। तर त्यही कुरा चाहिँ अब यो कोरियनमा हेऱ्यो भने अगाडिपट्टि आउँछ कि एएम पिएम पछाडि कोरियन इङ्ग्लिसमा लेख्छ भने कोरियनको चाहिँ अगाडि ओजन इल्गोप्सी सामसिबुन भन्यो भने चाहिँ बिहानको 7:30। अब ओहु इल्गोप्सी सामसिबुन भन्यो भने चाहिँ साँझको 7:30 यसरी भन्ने हो। ल अब के भन्छ, अघि हामी बजे गनिसकेपछि अब यो चाहिँ मिनेट, बुन भनेको यतापट्टि छ है, बुन भनेको मिनेट, मिनेट गर्ने बेलामा चाहिँ बुन आउँछ एकाइ, हामीले पहिला पढिसकेको छ। त्यस कारणले अब हामी सर मात्र जानेछौँ। इक्जाममा आउँदाखेरि हुन त 1 देखि 59 मिनटसम्म हुन्छ नि होइन, इलबुन, इबुन, सामबुन, साबुन, ओबुन, युकबुन, छिलबुन। तपाईँहरू चाहिँ त्यसरी ट्राई गर्नु। तर इक्जाममा आउने बेलामा चाहिँ खास गरी 5, 10, 15, 20 अहिलेसम्मको देखेको अनुसार चाहिँ 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55 होइन त। अब 60 मिनट त हाम्रो हुँदैन नि, 60 भन्ने बित्तिकै त 1 घन्टा भइहाल्छ नि। 1 बजेर 55 मिनट, 1 बजेर 60 मिनट हुँदैन, त्यसलाई के भन्छ? 2 बजे भन्छ। त्यसकारण भन्दाखेरि के त ओबुन, सिबोबुन, इसिबोबुन, सामसिब, ए म यतापट्टि चाहिँ जानु पर्यो है। 5-5 मिनटको फरकमा। ल अब यता हेरौँ, ओबुन, यतापट्टि सिबुन, सिबोबुन, इसिबुन, इसिबोबुन, सामसिबुन, सामसिबोबुन, सासिबुन, सासिबोबुन, ओसिबुन, ओसिपोबुन। यो हो तपाईँले हामीले क्लासमा गएर जतिसुकै पढे तापनि तपाईँले घरमा तपाईँले आफ्नो टाइमिङहरू भन्ने बेलामा चाहिँ यो कोरियनमा तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँ बिहान उठ्नुहुन्छ भने कति बजी उठ्नुहुन्छ कोरियनमै भन्ने, तपाईँ कति बजी पढ्नुहुन्छ त्यो पनि कोरियनमै भन्ने, तपाईँ कति बजी खाना खानुहुन्छ त्यो सबै दैनिकी चाहिँ इल्गुवा भन्छ नि अघि हामीले पढेको छ नि, त्यो दैनिकीहरू चाहिँ तपाईँले कोरियन भाषामा नै टाइमहरू बताउने गऱ्यो भने तपाईँलाई 3-4 दिनमा तपाईँलाई बानी नै हुन्छ क्या। कति बज्यो भनेर भन्दा नि यसो हेरेर 7 बजे भने चाहिँ अब 7 बज्यो होइन, तपाईँले चाहिँ अब कोरियन भन्नु जाने एकदम सजिलो गरी इल्गोप्सी हो भनेर यसरी तपाईँले भन्न सक्नुहुन्छ। ल म एकचोटि भन्छु, म सँगसँगै तपाईँहरू पढ्ने, म सँगसँगै है। ल रेडी 1 2 3 गो। ओबुन, सिबुन, सिबोबुन, इसिबुन, सँगसँगै है। इसिबोबुन, सामसिबुन, सामसिबोबुन, सासिबुन, सासिबोबुन, ओसिबुन, ओसिबोबुन है त। ल यो मिनेट भयो। योसँग अब हेरौँ अरू मिनिङहरू के के छ। अब हेरौँ, आछिम भनेको बिहान भयो, छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ। अब यो अहिले त हामीले समय पढिरहेको कारणले आछिम, छमसिम, छन्यक भयो नि त होइन। तर अब यही कुरालाई चाहिँ आछिम, छमसिम, छन्यक चाहिँ अब समयकै रूपमा त गनिने हो सबै कुरा, तर क्रिया अनुसार यसमा मग्दा थप्यो भने अब हेर्नु, आछिम मग्दा, छमसिम मग्दा, छन्यक मग्दा। अब यहाँ हुन त उलरुल थपेर छन्यगुल मग्दा, छमसिमुल मग्दा, आछिमुल मग्दा भइहाल्छ। तैपनि यो मग्दाको कुरा आयो भने चाहिँ मग्दा क्रिया जोडेर आयो भने आछिम मग्दा गऱ्यो भने बिहान खान्छु होइन, बिहानको खाना खान्छु है। अब छमसिम मग्दा गऱ्यो भने दिउँसोको खाना खान्छु, छन्यगुल मग्दा गऱ्यो भने साँझको खाना खान्छु। अब यसैमा फेरि इरनादा थप्दिउँ न। अब हेरौँ इरनादा है, यो सबैमा इरनादा राखेर हेरौँ न। त्यसो भए आछिम इरनादा बिहानको खाना उठ्छु हुन्छ त? हुँदैन नि। बिहान उठ्छु, छमसिम इरनादा, छमसिमे इलादा होइन, छमसिमे इलादा, इलहादा म दिउँसोमा काम गर्छु, छन्यगुल उन्दोङादा, उन्दोङ हादा म छन्यकमा चाहिँ के गर्छु, उन्दोङ आधा गर्छु। त्यसो भए यो क्रिया अनुसारको त्यो मिनिङ हुन्छ है। त्यसकारण आछिम भनेको बिहान पनि हो, बिहानको खाना, छमसिम भनेको दिउँसो पनि हो, दिउँसोको खाना पनि हो, छन्यक भनेको साँझ हो, साँझको खाना पनि हो है त। ल अब यतापट्टि सेब्यक गऱ्यो भने एकदमै झिसमिसे उज्यालो, साँझ सेब्यक सबेरै, नात गऱ्यो भने दिउँसो, फाम गऱ्यो भने राति। यहाँ तल पनि दिया होला। म्यत्सी गऱ्यो भने कति बजे, त्यसपछि अर्को बोतोङ गऱ्यो भने प्राय, योजुम गऱ्यो भने आजभोलि है त। यो मिनिङहरू भयो। ल अब यस्तै गरेर यहाँ दिएको अब हामीले त्यति गरेर पढिसकेपछि हामी एकचोटि यसलाई हल गर्न पनि सक्छौँ। खुरिमुल फोगो थेवारुल वान्साङ आशय, चित्र हेरेर कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै 6 AM भनेको छ नि त होइन। म्यत्सिए उन्दोङ हो, कति बजेमा चाहिँ उन्दोङ गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ भनेर भन्दाखेरि अब पछाडि के छ AM। तपाईँले डाइरेक्ट 6 बजे गर्दाखेरि यस सिए उन्दोङ हेयो, उन्दोङ हेयो भने पनि हुन्छ होइन। 6 बजेमा गर्छु, तर बिहानको 6 बजे हो कि साँझको 6 बजे उ त्यो हुँदैन नि त। त्यस कारणले चाहिँ तपाईँको अब यहाँनिर AM हो भने अगाडि के थपिदिने, आछिम, आछिम यससिए उन्दोङ हेयो, बुझ्नुभयो नि है। ल अब यतापट्टि हेऱ्यो भने 2 नम्बरमा 지금 몇 시에요? अहिले कति बज्यो? एएम भनेपछि के गर्ने त? आछिम, आछिम 11 बजे, 11लाई कति? यलान भन्छ नि होइन? हो, त्यसकारण यलहान सी एयो, यलान सी एयो। बुझ्नुभयो नि? ल, यस्तै गरेर तल 10 नम्बरमा अझै 몇 시에 잤어요? अब हेर्नु, 잤어요 सुत्यो भनेको छ नि, पास्ट होइन त? कति बजेमा सुत्यो भनेर भन्दाखेरि अब पिएम छ भने ओहु, पिएम भएपछि के गर्नु पर्यो? ओहु यलसिए, यलसिए 잤어요। राति 10 बजेमा सुते। यतापट्टि अब यो जो 몇 시에 회사에 가요, आजभोलि चाहिँ कति बजेमा 회사मा जानुहुन्छ भनेर भन्दाखेरि अब एएम छ भने आछिम, आछिम कति बजे? 여덟 시 30분, 여덟 र र ब 여덟 시 30분, 30분에 가요। ल, यसरी बुझ्नुभयो नि है? अब मैले सर भन्दै तपाईँ अब लेख्न सक्नुहुन्छ है। तपाईँले यसरी नहेरिकन फेरि लेख्ने, फेरि पछि अनि चेक गर्ने, चेक गरिसकेपछि फेरि एकचोटि पढ्ने। ल, 1번 1 नम्बर म सँगसँगै पढ्ने। 몇 시에 운동해요? 몇 시에 운동해요? 아침 6시에 운동해요। फेरि 아침 6시에 운동해요। 2 नम्बर 지금 몇 시예요? 지금 몇 시예요? 아침 11시예요। 아침 11시예요। 3 नम्बर 어제 몇 시에 잤어요? फेरि 어제 몇 시에 잤어요? 오후 10시에 잤어요। 오후 10시에 잤어요। फेरि अब 4 नम्बरमा 요즘 몇 시에 회사에 가요? फेरि 요즘 몇 시에 회사에 가요? गरेर गर्दाखेरि फेरि 아침 8시 30분에 가요। फेरि 아침 8시 30분에 가요। ल, अहिले म सँगसँगै भन्नलाई अलिकति गाह्रो, टाइमिङ मिलेन भने चाहिँ तपाईँले एक्लै फेरि एउटा सेन्टेन्स कम्तीमा नि चार पाँचचोटि, चार पाँचचोटि पढ्नु होला है त। ल, अब मुनपबमा हामी आउनेछौँ। मुनपबमा सबभन्दा पहिला सिकेको इम्निदापछि सिकेको क्रियासँग जोड्ने बनिदा सिम्निदा र बनिका सिम्निका छ। यो चाहिँ के को रूप हो? छ छुको रूप हो नि त होइन? जान्छ, जान्छु, जान्छिन् होइन, यो कुराहरू हो। ल, त्यस कारणले अब यो बनिदा सिम्निदा चाहिँ हिजो हामीले अयो आयो हेयो फर्म पनि पढिसक्यो होला अस्ति। अयो आयो हेयो यो चाहिँ फिग्यक्सिक भनेको अनौपचारिक रूपमा चाहिँ बोलीचालीमा, यो फेरि ठाडो भाषा चाहिँ होइन है। अयो आयो हेयो चाहिँ यसको अनौपचारिक रूपमा चाहिँ त्यो भने औपचारिक रूपमा अलिकति रेस्पेक्ट गरेर बोल्ने कुराहरूमा चाहिँ बनिदा सिम्निदा युज गर्ने हो। जस्तै फाचिम छ भने, फाचिम छ भने होइन, फाचिम छ भने सुम्निदा सुम्निका, फाचिम छैन भने बनिदा बनिका भयो नि है त। जस्तै अब मैले यो लेखेको कुरालाई त्यो कुरा त्यही हो, मैले भनेको कुरा है। बनिदा सुम्निदा는 동사 형용사에 붙여 भनेको 동사 형용사मा चाहिँ टाँसेर चाहिँ फिग्यक के अरे 격식적 भनेको औपचारिक 상황에서는 듣는 사람을 높이면서 भनेको जसले सुने मान्छे त्यसलाई अर्को पक्षलाई चाहिँ रेस्पेक्ट गर्दै 어떤 사실을 भनेको कुनै वास्तविकताहरूलाई चाहिँ कुनै वास्तविकतालाई चाहिँ को बारेमा चाहिँ 정중하게 भनेको के त रेस्पेक्ट गरेर चाहिँ 서술할 때 사용한다। 서술할 때 भनेको त्यसलाई चाहिँ सविस्तार गर्ने बेलामा चाहिँ त्यसरी त्यसलाई चाहिँ सविस्तार वर्णन गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। 정중하게 질문할 때 भनेको कुनै रेस्पेक्ट गरेर क्वेसन गर्ने बेलामा बनिका सुम्निका सायङादा प्रयोग गर्छ भनेको छ है का। ल, अब यतापट्टि मग्दाको मक्सिम्निदा मक्सिम्निका, फोदाको फोम्निदा फोम्निका भयो। ल, यसलाई नै अब उदाहरणको रूपमा यहाँ दिएछ। यहाँनिर दिएको चाहिँ के छ भने फुखाम सिनोन 지금 기숙사에 있습니다। फुखामजी चाहिँ अहिले होस्टेलमा छ, हुनुहुन्छ छ है। फुवाङ सिनुन, फुवाङजी चाहिँ 몇 시에 잡니까? क्वेसनमा 잡니까 गर्दाखेरि आमिना सिनुन, यो अलग अलग हो, यसको एन्सर होइन, त्यही भएर यो आमिना सिनुन 12시에 점심을 먹었습니다। होइन, आमिनासी चाहिँ 12 बजेमा 점심 먹었습니다 खानुभयो होइन त, खायो भनेको।
आमिनासीले चाहिँ। ल अब यो गरिसकेपछि फेरि एकचोटि पढ्ने, बुझिसकेपछि दुईचोटि। फुखाम सिनुन 지금 기숙사에 있습니다। फेरि मसँगै फुखाम सिनुन 지금 기숙사에 있습니다। तल फुअङ सिनुन 몇 시에 잡니까? फेरि फुअङ सिनुन 몇 시에 잡니까? तल 아미나 씨는 12시에 점심을 먹었습니다. 아미나 씨는 12시에 점심을 먹었습니다. अब यो हामीले 있습니다को 있어요, 잡니까को छायो, 먹었습니다को 먹었어요. यसरी बनाउँथ्यो नि होइन इन्फर्मल फर्ममा। यो चाहिँ तपाईँहरू पनि राम्रोसँग बोल्दाखेरि, कोरियनहरूसँग बोल्दाखेरि चाहिँ बनिदा सिम्निदाको प्रयोग गर्दा चाहिँ सबभन्दा। ल अब हेरौँ यहाँ तल यसलाई यहाँ हेऱ्यो भने फोगिवा खाची मुन्जाङल सुछयो लेख्नुहोस् भनेको छ। थिनु सिनुन टेलिभिजनल भयो। थिनु सी चाहिँ टेलिभिजन चाहिँ हेर्नुहुन्छ होला। यतापट्टि कसरी बनाएको छ? थिनु सिनुन टेलिभिजनल फोम्निदा। यो अयो आयो हेयोको फर्मलाई बनिदा सिम्निदामा ढाल्ने कुरा गरिरहेको छ है। ल अब हेरौँ फोङ सिनुन छिगु मोयो के गर्छ भनेर भन्दाखेरि खोइ त यसको होइन यसैलाई बनाउने रहेछ। छिगु मोयो के गर्छ? एन्सर यो गर्छ होइन, यसैलाई नै बनाउने। जस्तै बनिका सिम्निका राखेर बनाउने है। फुअङ सिनुन 지금 무엇을 합니까? 무엇을 합니까? हुन्छ नि है। अब म 합니까 भन्दा पनि अब यो मको नि पुरा रूप के हो? मुअसल। त्यसकारण मुअसल हेयोको हादा हो नि त क्रिया होइन, त्यसकारण 합니까। अब यो तलको युसुफु सिनुन अदिए 있어요। त्यसो भए यसलाई पनि युसुफु सिनुन 어디에 있어요को अब के हुन्छ त? 있습니까 है त। ल यसरी लेख्नु है, सँगसँगै लेख्नु अनि फेरि चेक गर्दै अगाडि बढ्दै गर्न सक्नुहुन्छ। 3 नम्बर आगुङ सिनुन कफी를 मास्ययो। अब हेर्नु अरू जस्ताको तस्तै भयो, लास्टकोलाई मात्र आगुङ सिनुन कफी를 मास्यएको अब के हुन्छ क्रिया? मासिदा हो, बाट मासिमनिदा। तलपट्टि थिल्नोभा सिनुन, नाम पनि कति गाह्रो गाह्रो छ है। थिल्नोभा सिनुन सिनमुनुल इल्गसयोलाई अब हेर्नु यसलाई कसरी लेख्ने? थिल्नोभा सिनुन सिनुन सिनमुनुल अब इल्गसयोको यसलाई बनाउँदा क्रिया के हो? इग्दाको पास्ट टेन्स छ नि त होइन, पास्ट टेन्स छ। त्यसो भए इल्गत्सिम्निदा के हुन्छ अरे? इल्गत्सिम्निदा है त। ल यसरी बनाउनु होला। यसरी तपाईँले नि पहिला लेखिसकेपछि फेरि रिचेक गर्नु। तपाईँलाई आउँछ होला, मलाई थाहा छ, तपाईँ जान्ने हुनुहुन्छ होला होइन। विद्यार्थीहरू तपाईँहरू फेरि मलाई त आइहाल्छ नि भनेर यो बनिता सिम्निदामा ढाल्ने त हो नि भनेर त्यत्तिकै होइन, पहिला लेख्नु है। त्यो लेखेर अनि यसलाई फेरि एकचोटि पढ्नु, पढिसकेपछि चाहिँ अनि अगाडि बढ्नु होला। ल म फेरि एकचोटि यो दुइटै भनिदिन्छु, तपाईँहरू हेर्नु होला। फुअङ सिनुन छिगु मोयो सँगै फुअङ सिनुन छिगु मोयो, यसलाई बनाउँदाखेरि यतापट्टि सँगै पढाउँ। फुअङ सिनुन छिगु मुअसल हाम्निका, फुअङ सिनुन छिगु मुअसल हाम्निका। फेरि यता 2 नम्बर युसुफु सिनुन अदिए 있어요। फेरि युसुफु सिनुन 어디에 있어요? लाई बनाउँदाखेरि युसुफु सिनुन 어디에 있습니까? युसुफु सिनुन 어디에 있습니까? 아궁 씨는 커피를 마셔요. 아궁 씨는 커피를 마셔요. 아궁 씨는 커피를 마십니다. 아궁 씨는 커피를 마십니다. 틸노바 씨는 신문을 읽었어요. 틸노바 씨는 신문을 읽었어요. 틸노바 씨는 신문을 읽었습니다. 틸노바 씨는 신문을 읽었습니다. ल यसरी लेख्दै तपाईँहरू अगाडि बढ्नु होला है त। लेखेर पढेर अगाडि बढ्नु होला। ल अब हामी यो दुईमा जानेछौँ। दुईमा के दिएछ एकचोटि हेरौँ। फोगीवा खाची थेवाए भोसयो, उदाहरण जस्तो सँगै कुराकानी गरेर हेर्नुहोस्। फोगीमा हेऱ्यो भने इल्गोप्सी छ नि होइन, अब पिएम छ नि त, त्यसो भए पिएमको खाना भएपछि के यो आछिम हुन्छ त? हुँदैन, छन्यक हुन्छ। अन्जे छन्यगुल मक्सिमनिका सोधेको छ, कहिले चाहिँ छन्यक खानुहुन्छ भनेर भन्दा इल्गोप्सीए मक्सिमनिदा, इल्गोप्सीमा खान्छु भनेको छ है त। ल यस्तै गरेर एक नम्बरमा छ सेसी, अब 3 बजे पिएम छ नि त होइन। अब यहाँ हेर्नु युगेसिल छ नि त, युगेसिलमा के गर्छ त मान्छे? आराम गर्छ। त्यसो भए अन्जे सुयो, अन्जे स्विम्निका, सुयोलाई स्विम्निका गरेर गर्दाखेरि ना एन्सरमा के हुन्छ? ओहु सेसिए स्विम्निदा, बनिदा सुम्निदा फर्ममा है, स्विम्निदा। ल बुझ्नुभयो नि। अब यसको बनाउँदाखेरि के हुन्छ? अन्जे यङवारुल भुम्निका, अन्जे यङवारुल भुम्निका, अन्जे यङवारुल भुम्निका। त्यसो भए अब एएम छ नि त होइन, ओजन, ओजन यल आनसिए भुम्निदा, सब बनिदा सिम्निदाको फर्ममा लेख्नलाई। ल अब अर्को हो फेरि यो, अब यसको के हुन्छ? म्यत्सिए उन्दोङुल हाम्निका, म्यत्सिए उन्दोङुल हाम्निका, 몇 시에 운동을 합니까? 나 एन्सर। अब यो कति बजे छ यहाँनिर है? एएम यलसिए, आछिम, आछिम यलसिए 운동을 합니다. 운동을 합니다. ल अब यो गानादारा लेखिरहेको छ होइन, 몇 시에 यो 몇 시에 공부합니까 लेखिनुहुन्छ। ल डाइरेक्ट अब अझै लामो गऱ्यो, 한국어를 몇 시에 한국어를 공부합니까? 공부합니까? 몇 시에 कति बजेमा भनेर भन्दा एन्सरमा अब के हुन्छ त? पिएम छ है, त्यसो भए ओहु आउप्सी, आहोप सिए 운동합니다. ए होइन, 공부합니다. 공부를 합니다 भनेर हुन्छ, 공부합니다 है त। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यसरी लेखिसकेपछि के गर्ने? पढ्ने है। ल 1 नम्बरमा 언제 쉽니까? एन्सर 오후 3시에 쉽니다. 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 ल त्यसपछि दुईमा हेरौँ, 언제 영화를 봅니까? 오전 11시에 봅니다. 3 number 몇 시에 운동을 합니까? 운동합니까 गरेन हुन्छ, 운동을 합니까 है। 아침 10시에 운동합니다. फेरि 4 नम्बर 몇 시에 한국어를 공부합니까? 오후 9시에 공부합니다. ल यसरी गर्न सक्नुहुन्छ है त। ल थेवाइल कुराकानी एकमा हेरौँ। कुराकानी एकमा छिन्सु र खाल्लो दुईजनाको कुराकानी छ। छिन्सुले भन्छ खाल्लो सी छिगु 몇 시입니까? अहिले कति बजे भयो, कति बजे हो भनेर भन्दा खाल्लोले भन्छ थाससी फान इम्निदा। यो फान भनेको चाहिँ फेरि फान भनेको चाहिँ आधी हो नि त होइन, आधी, आधी, आधी यस्तो हुन्छ कि आधी हुन्छ। ल आधी, आधा, आधा हो, फान भनेको आधा हो, भनेको मतलब 5 आधा भनेको त 5.5 हो नि त, उहाँ हेर्नु न 5.5। अब यसलाई दुई किसिमले भन्न सक्छ, एउटा अब एउटा थाससी सामसिबुन, सामसिबुन इम्निदा यसरी नै भन्न सकिन्छ।
हैन, थासासी सामसिबुन अथवा थासासी फान दुई तरिकाबाट नै भन्न सकिन्छ है त। फेरि छिन्सुले भन्छ 몇 시에 집에 갑니까? कति बजेमा घरमा जाने हो भनेर भन्दा खाल्लोले भन्छ 저녁 8시에 집에 갑니다। साँझ 8 बजेमा चाहिँ घरमा जान्छु है त। बुझ्नुभयो नि है। ल फेरि एकचोटि म व्याख्या गरिदिन्छु, सुन्नु। खाल्लोसी 지금 몇 시입니까? खाल्लोजी अहिले कति बज्यो? 5시 반입니다 भनेको 5:30 बज्यो है, 5:30 भयो। 몇 시에 집에 갑니까? कति बजेमा घरमा जानुहुन्छ? 저녁 8시에 집에 갑니다। साँझ 8 बजेमा घरमा जान्छु है। ल यो क्वेसन एन्सर चाहिँ यो कण्ठ भइसकेपछि कण्ठ गर्नु, यो कण्ठ भएपछि चाहिँ अनि यो एन्सर दिनलाई नि एकदम सजिलो हुन्छ है। ल अब यहाँ हेर्नेछौँ हामी। 제시된 표현을 활용하여 대화해 보세요। प्रस्तुत गरेको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यो माथिको यो अनुसार यिनीहरू कुराकानी गरिरहेछ। अब यहाँ छादा भनेको छ नि होइन। फुखामसी 보통 몇 시에 잡니까? फुखामजी चाहिँ प्राय कति बजेमा चाहिँ सुत्नुहुन्छ भनेर भन्दा 보통 10시에 잡니다। प्राय चाहिँ कति बजेमा? 10시에 잡니다। युसुफु सिनुन 몇 시에 잡니까? फेरि अर्को साथीलाई सोधेको छ, त्यही सोध्ने साथीलाई कति बजेमा सुत्नुहुन्छ भनेर भन्दा 저는 11시 반에 잡니다। म चाहिँ 11시 फानमा चाहिँ सुत्छु भनेको छ है त। ल फेरि अब यस्तै गरेर हामीले बनाउने गा क्वेसनमा हेर्नु हो। अब राम नाम त हामीले जुन राखेको हुन्छ है, रिहान। रिहान सी 보통 몇 시에 저녁을 먹습니까? 저녁을 먹습니까? 먹습니까? कति बजेमा 저녁 खान्छ भनेर भन्दा अब रिहानले कति बजेमा? 7 बजेमा। 보통 ना एन्सर 보통 कति? 7시। 7시에 에 먹습니다। अब फेरि अब उसले नि सोध्नु पऱ्यो नि होइन। थुआन सिनुन 몇 시에 먹습니까? 몇 시에 먹습니까? गर्दाखेरि अब उसले भन्छ 저는 कति बजेमा खान्छ? 저는 8시 30분에 먹습니다। 먹습니다। ल यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। ल फेरि म एकचोटि भनिदिन्छु, तपाईँ पनि म सँगसँगै पढ्न सक्नुहुन्छ। फुखामसी 보통 몇 시에 잡니까? फेरि फुखामसी 보통 몇 시에 잡니까? 보통 10시에 잡니다। फेरि 보통 10시에 잡니다। 유수프 씨는 몇 시에 잡니까? फेरि 유수프 씨는 몇 시에 잡니까? 저는 11시 반에 잡니다। फेरि 저는 11시 반에 잡니다। है त। यस्तै गरेर हामीले बनाएको पनि हामी भन्नेछौँ। रियान्सी 보통 몇 시에 저녁을 먹습니까? फेरि रियान्सी 보통 몇 시에 저녁을 먹습니까? 보통 7시에 먹습니다। फेरि 보통 7시에 먹습니다। सँगसँगै सँगसँगै 투안 씨는 몇 시에 먹습니까? फेरि 투안 씨는 몇 시에 먹습니까? 저는 8시 30분에 먹습니다। फेरि 저는 8시 30분에 먹습니다। ल यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। ल अब हामी फेरि यतापट्टि अब जाउँ अर्को मिनिङमा, अउई दुईमा। 일과 관련 어휘 भनेको छैन, कामसँग दैनिकीसँग सम्बन्धित मिनिङहरू के के हुन्छ? 일어나다 उठ्नु, 씻다 धुनु, 이를 닦다 दाँत माझ्नु, 식사하다 खाना खानु, 출근하다 काममा जानु, 퇴근하다 कामबाट छुट्टी गर्नु, 게임하다 गेम खेल्नु, 청소하다 सफा गर्नु, 장을 보다 भनेको किनमेल गर्नु, बजारमा गएर यसो किनमेल गर्नु, 산책하다 भनेको यसो हिँडडुल गर्नु, यसो हावा खान निक्लिनलाई चाहिँ हिँडडुल गर्नलाई चाहिँ 산책하다 भनेर भन्छ। 샤워하다 नुहाउनु, 친구를 만나다 साथीलाई भेट्नु है। ल त्यो सँगसँगै अरू पनि मिनिङ छ यहाँ तल, म पढिदिन्छु, भनिदिन्छु। 휴게실 भनेको आराम गर्ने ठाउँ, मेजम भनेको पसल, स्टोरहरू होइन, मेजम पसल। अनि खोङवन गर्यो भने पार्क, अनि त्यसपछि सादा गर्यो भने किन्नु है त। ल फेरि माथिबाट एकचोटि सर भनिदिन्छु राम्रोसँग। इरनादा उठ्नु, सिद्धा धुनु, इरुल थाक्दा दाँत माझ्नु, शिक्षा आदा खाना खानु, छुल्कुनादा काममा जानु, थेगुनादा कामबाट छुट्टी गर्नु, खेम आदा गेम खेल्नु, 청소 आदा सफा गर्नु, छाङुल बोदा किनमेल गर्नु, त्यसपछि सान्सेक आदा हिडडुल गर्नु, स्यावा आदा नुहाउनु, छिनगुरुल मान्नादा साथीलाई भेट्नु, ह्युगेसिल आराम गर्ने ठाउँ, मेजम पसल, खोङवन पार्क, सादा किन्नु है त। ल यो भयो। अब यसै गरेर यहाँ तलपट्टि बनाउने। ल त्यो मिनिङहरू फेरि तपाईँले अब कण्ठ गर्नुहोला। कण्ठ भइसकेपछि फेरि यो तलतिरलाई हामी हेर्नेछौँ। खुरिमुल फोगो थेवारुल वान्छङासेयो, चित्र हेरेर चाहिँ कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। अब यो दाँत माझिरहेको छ, दाँत माझ्नुलाई के भन्छ? इरुल थाक्दा होइन, इरुल थाक्दा। त्यसो भए छिगु म हो अहिले के गर्छ भनेर भन्दा इरुल थाक्습니다। इरुल थाक्습니다। अब यो दुई नम्बरमा के गरिरहेछ? यो 청소 गरिरहेको नि, पुस्ने बढाल्ने गरिरहेछ। ओनुल छन्यगे मोयो, आज साँझमा चाहिँ के गर्ने भनेर भन्दा 청소해요। 청소해요। ल तलपट्टि हेरौँ। छुमारे मो हेस्सयो, मो हेस्सयो पास्ट टेन्स है, पास्ट भयो, एन्सर पनि पास्टमै लेख्नु पर्यो। छुमारे मो हेस्सयो, त्यसो भए छिनगुरुल मान्नादाको चित्र हो नि त। त्यसो भए के हुन्छ? छिनगुरुल मान्नासयो, छिनगुरुल मान्नासयो, मान्नासिम्निदा। यो 청소를 해요, 청소를 합니다। माथि भएर हेयो नै लेख्यो, केही फरक परेन है। अयो आयो अथवा बनिदा सिम्निदा जुन फर्ममा लेखे पनि हुन्छ। अब हेरौँ यहाँ अझै म यसो हिजो के गर्यो, यो के को चित्र हो? यो छाङुल बोदा हो नि त। त्यसो भए छाङल फास्सयो, छाङल बोदाबाट फास्सयो अथवा फास्सिम्निदा। यसरी हेर्नु त कति सजिलो छ है। ल फेरि एकचोटि म भन्छु मेरो पछि पछि। 지금 뭐예요? 지금 뭐예요? 이를 닦습니다। सँगसँगै है, 이를 닦습니다। 오늘 저녁에 뭐예요? 오늘 저녁에 뭐예요? 청소해요. 청소해요. 주말에 뭐 했어요? 주말에 뭐 했어요? 친구를 만났습니다. 친구를 만났어요. 어제 뭐 했어요? 어제 뭐 했어요? 장을 봤어요. 장을 봤습니다. ल ल मुनपबमा हेरौँ। मुनपब इमा हेऱ्यो भने एस भनेर लेखेको छ नि होइन। एसको बारेमा चाहिँ के भनेर लेखेको छ भने एस는 장소를 나타내는 명사와 결합하여 ठाउँलाई जनाउने नाउनसँग चाहिँ जोडिएर चाहिँ अत्तन इरी इरुअजीको कुनै काम चाहिँ पुरा इरजीको इन्नुन पुरा भइरहेको छाङसो इमुल नाथानेन्दा ठाउँलाई चाहिँ जनाउँछ अरे। जस्तै यहाँ हेऱ्यो भने देख्न सकिन्छ आजिजा सिनुन खोङ्गोनेस भनेको यो ठाउँलाई त जनायो नि त। खोङ्गोनेस पार्कमा चाहिँ, पार्कबाट पार्कमा चाहिँ उन्दोङले के गर्दैछ? एक्सर्साइज गर्दैछ। उन्दोङले एक्सर्साइज गर्छ। थारा सिनुन ह्युगेसिरेस, ह्युगेसिलमा चाहिँ सिनमुनुल एक्सिम्निदा होइन, त्यो त्यहाँ चाहिँ केही न केही काम भएको चाहिँ हुनुपर्छ के ह्युगेसिलमा। त्यसकारण ह्युगेसिरेस सिनमुनुल इक्सिम्निदा पत्रिका चाहिँ पढ्छ। माधु सिनुन 편의점에서 주스를 삽니다। फेरि एकचोटि भनौँ के अरे, माधु सिनुन 편의점에서 주스를 삽니다 भनेको माधुजी चाहिँ 편의점मा चाहिँ जुस किन्छ भनेको है त। ल यतापट्टि हेऱ्यो भने एसवा एनुन मोदु छाङसोरुल नातानेनुन म्यङसा ए फुत्य सायङहाजिमान भनेको छ। सायङहाजिमान प्रयोग गर्छ भनेको एस र ए त ए पनि मा हो, एस पनि मा हो नि, त्यसो भए दुईटा एकै ठाउँमा काम के अरे प्रयोग हुन्छ। तर एसनुन 형의가 이루어지는 장소를 나타내고 भनेको कुनै क्रियाकलाप हुने त्यहाँ काम भएको हुनुपर्छ। जस्तै सिनमुनुल इक्सिम्निदा भएको छ नि त होइन, त्यसकारण एस जोड्या हो ह्युगेसिलमा है। ल अब केही गरी ह्युगेसिलमा चाहिँ पढिरहेछ नि त, अब ह्युगेसिलमा छ मात्र गऱ्यो भने त ए त ह्यु के सिर ए सिनमुनुल इसयो, सिनमुनुल इसयो। हामीले यो ग्रामरमा पढिसकेको छ। अब यो यस्तो बेलामा चाहिँ यो ए मात्र लाग्छ कि ए मात्र, एस लाग्दैन, किनभने त्यहाँ के काम भएकै छैन नि त होइन। त्यसकारण छ मात्र भन्ने चाहिँ काम भएको छैन, त्यसकारण ए लागेको हो। नत्र ह्युगेसिर एस या एस लागेको चाहिँ यहाँभित्रमा के न के काम छ, सिनमुनुल इक्सिमनिदा। ल त्यसकारण 형이를 이루어지는 장소를 나타내고 에눈 एमा चाहिँ सारामिना मुल्गनी इद्नुन मान्छे अथवा सामान चाहिँ भएको छाङसोरुल नाथानेन्दा ठाउँलाई चाहिँ के गर्छ, जनाउँछ भनेर भनेको छ। ल त्यसकारण यहाँनिर छ नि हेर्नु न, वाङमी सिनुन खिसुक्सा एस छङ्सोयो, खिसुक्सामा चाहिँ के गर्छ, सफा गर्छ, सफा गर्ने काम भएको छ नि त। तल युसुफु सिनुन खोङोने इस्सयो, पार्कमा छ, पार्कमा के गरिरहेछ भनेको छ र छैन, त्यसकारण के जोड्या हो, ए जोड्या हो है त। ल यसलाई राम्रोसँग हेर्नु होला। ल अब यहाँ तल मैले फेरि पनि भनिसकेँ, मैले त्यो के भन्छ, मैले अघि भनिसकेँ ए र एस चाहिँ दुइटै मा अर्थ आउने ठाउँमा लागिन्छ, तर ए बाटोमा केही काम हुँदैन भने एस बाटोमा चाहिँ केही न केही काम भएको हुन्छ। ल अब हेर, मान्नुन गसे थोङ्गुरामी हाँसय भनेको मिल्ने कुरामा चाहिँ यो गोलो गर्नुहोस् भनेको छ। खाल्लो सिनुन ह्वेसामा खायो जान्छ, अब ह्वेसामा जान्छ भनेको छ नि, त्यसो भए जाने काम भएको छ भन्ने मात्र होइन कि ह्वेसा के अरे ह्वेसामा जान्छ भनेपछि जान्छ भने पनि त्यहाँ जाने काम मात्र भइरहेको हो नि त होइन, त्यसकारण ह्वेसाए खाम्निदा। अब यतापट्टि ह्वेसामा इरेयो काम गर्छ भनेपछि काम के न के भएको छ भने एस, ह्वेसा एस इराम्निदा अथवा इरेयो, बुझ्नुभयो नि? मैले गोलो लगाएको चाहिँ ठिक है। छारा सिनुन अझै सिजाङ डट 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 ख्वाइरुल सासयो, ख्वाइल सासयो फलफुल किन्यो, त्यसो भए काम भएको छ कि छैन? छ, त्यसो भए के त एस, छारा सिनुन अझै सिजाङ एस ख्वाइरुल सासयो। तल थारिन्दु सिनुन खोङन डट डट इसिम्निदा छ, अब खोङनमा छ मात्र भनेको छ, त्यसकारण कामको कुरा आएको छ नि, त्यसकारण के ए। यतापट्टि खोङन डट डट उन्दोङ आम्निदा, पार्कमा के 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 गरिरहेछ, एक्सर्साइज, त्यसो भए के आउँछ एस। चारमा फुवाङ सिनुन यल्दु सिए सिक्दाङ डट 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 छमसिमुल मगसिमनिदा, के काम भएको छ, छमसिम खाने काम भएको छ नि, त्यसो भए के लाग्छ, एस लाग्छ। युजिन सिनुन यस सिए छिप डट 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 वासयो आयो, घरमा आयो, त्यसो भए के घरमा आयो मात्र भन्छ, आएर यो गर्यो त्यो गर्यो छैन, ए। छिप डट डट टेलिभिजनमा भएको छ, टिभी हेर्ने काम भएको छ, त्यसो भए के एस। छिन्सु सिनुन युगेसिल डट डट इस्सयो मात्र छ भनेपछि ए। युगेसिलमा डट डट सुयो के न के के भएको छ, आराम गर्ने काम, त्यसो भए आराम गर्ने त कामै होइन नि सर भन्दा फेरि त्यो पनि काम एउटा काम जनायो, त्यसकारण के न के गरिरहेको त्यसले जनायो नि त, त्यसकारण एस। ल म सर र भनिदिन्छु, मेरो पछि पछि भनौँ, यो गोलो लाएकोलाई मात्र राखेर है। खाल्लो सिनुन ह्वेसाए खायो, फेरि खाल्लो सिनुन ह्वेसाए खायो, यतापट्टिको ह्वेसा एस इरेयो, फेरि ह्वेसा एस इलेयो। यहाँ 2 नम्बर छारा सिनुन अझै सिजाङ एस ख्वाइरुल सासयो, फेरि छारा सिनुन अझै सिजाङ एस ख्वाइरुल सासयो। तल थारिन्दु सिनुन खोङोने इस्सिम्निदा, फेरि थारिन्दु सिनुन खोङोने इस्सिम्निदा, खोङोन एस उन्नोङ हाम्निदा, खोङोन एस उन्नोङ हाम्निदा। 4 नम्बर फुवाङ सिनुन यल्दु सिए सिक्दाङ एस 점심을 먹었습니다. 푸엉 씨는 12시에 식당에서 점심을 먹었습니다. 5 number 유진 씨는 6시에 집에 왔어요. फेरि 유진 씨는 6시에 집에 왔어요. मैले यो बार बार भनिरहँदाखेरि तपाईँ पनि पछ्याउनु भएन भने के अर्थ हुँदैन है, तपाईँ पनि सँगसँगै भन्नुपर्छ। ल फेरि 집에서 텔레비전을 봤어요. 집에서 텔레비전을 봤어요. सँगसँगै है। 천수 씨는 휴게실에 있어요. 천수 씨는 휴게실에 있어요. 휴게실에서 쉬어요. 휴게실에서 쉬어요. ल है त, यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यतापट्टि हेऱ्यो भने, यहाँ हेऱ्यो भने तपाईँको 포기와 같이 대화해 보세요. उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यहाँ 휴게실मा आराम गरिरहेछन् होइन, 휴게실मा। 포캄 씨는 지금 뭐해요? अहिले के गरिरहनु भएको छ? 휴게실에서 쉬어요 बनाएको जस्तै अब यहाँनिर बनाउने क्वेसन। अब जे गरे हुन्छ, नाम त जे राखे नि हुन्छ है। फुखाम, फुखाम 씨는 지금 뭐해요? के गर्छ भनेर भन्दा सबैमा यो ठाउँहरू दिएको छ, हेर्नु त ठाउँहरू दिएको छ। त्यसो भए यहाँ चाहिँ के न के काम भएकोलाई हामीले जनाउनु पर्यो। त्यसो भए एन्सर क्वेसन चाहिँ सबै एउटै हो। त्यसो भए फुकामजी चाहिँ 지금 뭐해요? अहिले के गर्छ भन्दा 매점에서, 매점에서, 매점 भन्ने पसल भएपछि त्यसो भए 과자를 삽니다 होइन। अब त्यसो भए फुकामसी는 지금 뭐예요? माथु छ भने माथुएस, माथु पनि त मार्केट हो नि त। त्यसो भए जे लेखे नि भयो 주스를 삽니다। बुझ्नुभयो नि है। अब त्यसो भए 지금 뭐예요 गरेर नि 사무실 आयो, 사무실에서 일합니다, 일을 합니다, 일합니다। यो तपाईँहरू चाहिँ अब क्वेसन त्यो भयो भने यसलाई चाहिँ सरर बनाउनु है। अब सकेसम्म क्वेसन एन्सर क्वेसन एन्सर बनाउनु राम्रो, तर एउटै क्वेसनले काम गर्छ भने एउटा क्वेसन लेख्नु, अरू चाहिँ एन्सर। अब खिसुक्सा, त्यसो भए 지금 뭐예요 भन्दा 기숙사에서 अब के त 청소를 합니다। 청소합니다 है त। ल यसरी तलपट्टि फाङ, फाङमा के गर्छ? फाङ에서 잡니다। 거실, 거실에서 अब के त? 거실에서, 거실 भनेको बैठकको ठाउँ नि, 거실에서 텔레비전을 봅니다। 텔레비전을 봅니다। 부엌, त्यसो भए 부엌मा के गर्छ त? 부엌에서 요리를 합니다। 요리를 합니다। 영화관에서 फिल्म हलमा के गर्छ त? 에서 영화를 봅니다। 영화를 봅니다। 봅니다। ल यसरी बनाउनु होला। बनाइसकेपछि तपाईँहरू फेरि प्रष्ट रूपमा पढ्नु पर्यो है। क्वेसन त एउटै हो। फोखाम सिनोन छिगु मोयो गरेर गर्दाखेरि मेजमेस ख्वाजारुल साम्निदा, अर्को माथु एस चुसुरुल साम्निदा होइन। सामुसिल, सामुसिलमा काम गर्छ नि, त्यसो भए सामुसिल एस इलाम्निदा। अर्को खिसुक्सा, खिसुक्सा एस 청소합니다। फेरि यतापट्टि फाङ, फाङएस छाम्निदा होइन त, अथवा छाम्निदा सुत्छ, अथवा के नै गर्नु भने खोङबु हाम्निदा, जे गरे पनि हुन्छ के, खोङबु हाम्निदा। अब तपाईँले जे गर्नुहुन्छ त्यो लेख्नुहुन्छ। 저는 친구랑 이야기합니다, 저는 전화합니다, 방에서 전화합니다, काम आउनु पर्यो। फेरि 거실에서 텔레비전을 봅니다 होइन, 부엌에서 요리를 합니다, 영화관에서 영화를 봅니다। यो मिनिङहरू त पक्कै पनि बुझ्नुहुन्छ होला है। यसलाई यसरी हेरेर बुझेर अनि पढेर अनि अगाडि बढ्न सक्नुहुन्छ है त। ल ठेवा इमा हेऱ्यो भने युजिन र युफुसुसी चाहिँ कुराकानी गरिरहेछ। युजिन र युसुफु। युजिनले भन्छ युसुफुसी अझै मोएस्मिका के गर्नुभयो होला, हिजो के गर्नुभयो भनेर भन्दाखेरि माथुएस छाङ्गुल फास्मिदा, माथमा गएर चाहिँ म किनमेल गरेँ, के किनमेलहरू गरेँ भनेर यसले भनेको छ है। त्यसपछि आएर खुरीको अनि छिनगुरुल मान्नासिम्निदा, त्यहाँ किनमेल पनि गरेँ, साथीलाई पनि भेटेँ। युजिन सिनुन मो एसिम्निका, युजिनजी चाहिँ के गर्नुभयो त भनेर भन्दा युजिनले भन्छ छनुन खोङोनेस उन्नोङ एसिम्निदा, म चाहिँ पार्कमा गएर के गरेँ, एक्सर्साइज गरेँ भनेर भनेको छ। ल म यसलाई फेरि व्याख्या गरिदिन्छु, तपाईँहरू सँगसँगै मलाई बुझ्ने कोसिस गर्नु है त। यहाँ राम्रोसँग युसुफु सिनुन अझै मोएसिम्निका के गर्नुभयो, युसुफुजी चाहिँ हिजो के गर्नुभयो भनेर भन्दा 마트에서 장을 봤습니다. मार्केटमा गएर किनमेल गरे, मार्टमा गएर। 그리고 अनि 친구를 만났습니다. साथीलाई भेटे। फेरि 유진 씨는 뭐 했습니까? 뭘 했습니까? के गर्नुभयो होला? के गर्नुभयो भनेर भन्दा 저는 공원에서 운동했습니다 भनेर भनेको छ है। ल फेरि हामी सँगसँगै भनौँ है त, सँगसँगै। 유수프 씨 어제 뭘 했습니까? 마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까? 저는 공원에서 운동했습니다. ल यसरी हेरेर बुझेर नहेरिकन नि कण्ठ गर्न सक्नु पर्यो है। कण्ठ भयो भने तपाईँलाई त्यस्तै कुराकानी गर्नलाई एकदमै सजिलो हुन्छ। ल अब हेर, 제시된 표현을 활용하여 대화해 보세요. अब यसमा दिएको कुरालाई र यो विषयलाई चाहिँ राखेर हामी हेर्नेछौँ है। क्वेसनमा हेरौँ। 칼로씨 일요일에 뭐 했습니까? 칼로지 आइतबारमा चाहिँ के गर्नुभयो भनेर भन्दा यहाँनिर भनेको छ 기숙사에서 게임을 했어요. यहाँ यी लेखेको छ नि होइन, 기숙사에서 게임을 했어요. फेरि अर्कोलाई सोधेको छ, त्यो सोध्ने साथीलाई आमिना सिनोन 뭘 했습니까? के गर्नुभयो त आमिना सी चाहिँ भनेर भन्दा अब ऊ त खोङनमा चाहिँ 산책 गरेन होइन, 산책하다 भनेको हिँडुल गर्नु हो, त्यसकारण 저는 공원에서 산책했습니다. म चाहिँ 공원मा चाहिँ के गरेँ, हिँडुल गरेँ। ल अब हामी तल बनाउने, नाम त जे राखे नि हुन्छ नि है। रिहान, रिहान, रिहानसी, 일요일에 뭐 했어요? 일요일에 뭘 했습니까? 뭘 했습니까? गरेर गर्यो नि न एन्सरमा अब के गर्यो त? 카페에서 친구를 만나다. अब 카페에서 친구를 만나다 छ भने 만납니다. 만납니다. अब फेरि क्वेसन। अब रियानले अर्को रियानलाई सोधेछ भने रियानले तुवान, अब अर्कोलाई तुवान सिनुन होइन, तुवान सिनुन 뭘 했습니까? 뭘 했습니까? के गर्यो त भनेर भन्दा अब त्यो अब तुवानले भन्छ 저는 है 영화관, 영화관 भनेको फिल्म हल होइन, 극장, 영화관에서 영화를 봅니다. 봅니다. ल यसरी तपाईँले गर्न सक्नुहुन्छ है, तर लेख्नै पर्छ है, लेखेको जस्तो चाहिँ हुँदैन। ल फेरि एकचोटि म सँगसँगै 칼로 씨는 일요일에 뭐 했습니까? 칼로 씨는 일요일에 뭐 했습니까? 기숙사에서 게임했습니다. 기숙사에서 게임했습니다. 아미나 씨는 뭐 했습니까? 아미나 씨는 뭐 했습니까? 저는 공원에서 산책했습니다. 저는 공원에서 산책했습니다. ल फेरि तल रियान 씨는 일요일에 뭐 했습니까? फेरि 리안 씨는 일요일에 뭐 했습니까? 카페에서 친구를 만납니다. 카페에서 친구를 만납니다. फेरि यसले सोध्छ 투안 씨는 뭘 했습니까? फेरि 투안 씨는 뭘 했습니까? 저는 영화관에서 영화를 봅니다. भनेको म चाहिँ फिल्म हलमा चाहिँ फिल्म हेर्छु भनेछ है त। कति प्रश्न छ, बिस्तारै तपाईँ घरमा रेस्ट गरी गरी पढ्न सक्नुहुन्छ होइन, तर रेस्ट गरी गरी भन्नाले पुरा इन्ट्रेस्टिङ पाराले चाहिँ पढ्नु पऱ्यो के है। ल अब हेर युयोङान 표현, कोरियनहरूले चाहिँ बोल्ने एकदमै अत्यावश्यक 표현 अभिव्यक्तिमा के रहेछ भन्दा 잘 먹겠습니다, राम्रोसँग खानेछु भनेको छ नि होइन। 잘 겠습니다 भनेको नेछ नेछु हो नि त होइन, नेछ नेछु हो, सम्भावना कुरा, फ्युचर टेन्स। 잘 먹겠습니다। त्यसो भए के त खानुभन्दा अगाडि राम्रोसँग मिठोसँग खानेछु भन्दा हामी कसैको पाहुना लाग्न गयो भने अनि खानाभन्दा अगाडि के त नेपालीहरूले ल सुरु गरे है त, अथवा तामाङहरू के त लासो गरेर अनि सुरु गर्छ नि त होइन। त्यस्तै कोरियनहरू पनि खाना खानु अगाडि छाल मक्केत्सिम्निदा यस्तो भन्छ है त। यहाँ हेर्नु, अनि मानी थुसेय दिने मान्छेले त धेरै खानुहोस्, मिठो गरी खानुहोस् भन्दा ने छाल मक्केत्सिम्निदा हुन्छ, मिठोसँग खानेछु भनेर भनेको छ है त। ल अब हामी मुनवा वा छङ्बोमा आयौँ है त। मुनवा वा छङ्बोमा हेऱ्यो भने छिकजाङइने हारु भनेको छिकजाङइन कम्पनीमा काम गर्ने छिगोन होइन, छिकजाङइन छिगोन वर्करहरूको अफिस वर्करको चाहिँ एक दिन होइन, अफिस काम गर्ने मान्छेको चाहिँ एक दिन चाहिँ कसरी चाहिँ बित्छ के हो त्यसको बारेमा यहाँनिर दिएको छ, एकचोटि हेरौँ। ल यहाँ हेऱ्यो भने पाइचाट हेऱ्यो भने हानगुक छिकजाङइने हारु इल्गुवा भनेको छ है। कोरियन कामदारहरूको चाहिँ अफिस वर्करको चाहिँ एक दिनको दैनिकी के हुन्छ, सबभन्दा पहिला के गर्छ त भनेर भन्दा अब हेर्नु, खिसाङ, खिसाङ भनेको इरनादा भन्छ नि हामी होइन, इरनादा भनेको उठ्नु भने जस्तै खिसाङ सबभन्दा पहिला चाहिँ के गर्ने त उठ्ने, खिसाङ उठ्नु, उठ्ने। त्यसपछि के हो, त्यसपछि छुलगुन, छुलगुन आनोल होइन, काममा जाने, काममा जाने ओजन आओप्सी, अनि त्यसपछि ओजन अब्मु बिहानको काम, छमसिम सिगान दिउँसोको समय है, अब्मु के ओहु अब्मु दिउँसोको काम, त्यसपछि थेगुन मित खेन सिगान भनेको थेगुन कामबाट छुट्टी हुने तथा व्यक्तिगत समयहरू यो समय, त्यसपछि छिजिम भनेको सुत्ने। ल यो पाइचाटमा दिएको छ। अब यसलाई नै हामी हेरौँ। यहाँ टाइम पनि दिएको छ है। यहाँ जस्तै बिहान यहाँ 9 बजेदेखि चाहिँ जाने काम गर्ने, त्यसपछि 12 बजीदेखि यससम्ममा 1 बजीसम्ममा चाहिँ छमसिम, त्यसपछि यसरी दिएको छ। टाइमिङलाई हामीले अहिले त्यति धेरै ख्याल नगरे नि यो तरिकाले चाहिँ बित्छ भनेको छ है। अब छिकजाङिनहरूको अब हामी यहाँ हेरौँ। यहाँ हेऱ्यौँ भने अब दिएको कुरालाई हामी एकचोटि सविस्तार पढ्नेछौँ। हानगुगे छिकजाङिनदुरुन भनेको कोरियाको चाहिँ छिकजाङिनदुल कामदारहरू चाहिँ थेबुबुन प्राय जस्तो आओप्सी इरुल सिजाकामनिदा प्राय जस्तो आओप्सी 9 बजेमा चाहिँ के गर्छ काम सुरु गर्छ। छुलगुन आल्तेनुन काम छुट्टी गर्ने बेलामा चाहिँ छियाछरिना छियाछल अथवा बसु, छियाछरिना बसु है, छियाछल अथवा बस वा खाथुन वा सँग उस्तै थेजुङ ग्योथोङुल यस्तै यस्तै भनेको कि छियाछल चढ्छ कि बस चढ्छ सँग उस्तै थेजुङ गोथोङ भनेको सार्वजनिक यातायात चाहिँ इयोङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छ र खेन सुङयोङछारुल इयोङ हागिदो हाम्निदा गर्छ र व्यक्तिगत प्राइभेट कार प्रयोग गर्ने पनि गर्छ भनेको छ। सुङयोङछा भनेको चाहिँ प्राइभेट कार भयो, कार चाहिँ प्रयोग गर्ने पनि गर्छ। छुल्थेगुन सिकानेनुन काममा जाने आउने समयमा चाहिँ ख्योथोङ्गी मेउ भनेको यातायात चाहिँ एकदमै होन्जाफाय भनेको चाहिँ भिडभाड भएर है, एकदमै जाम भएर भिडभाड हुनु, होन्जाफादा भिडभाड हुनु लेख्नु है, भिडभाड हुनु, होन्जाफादा। त्यस कारण होन्जाफाय यगिछि आनुजी इल्लो भनेको यगिदा भनेको हामीले विचार गर्नु भनेर पढाएको छ नि पहिला है, यगिदा, यगिदा। यहाँनिर चाहिँ के छ येगिछि भनेको छ नि, येगिछि भनेको चाहिँ अपेक्षा, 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 यगिछि आनुन इल्लो नगरेको, नगरेको अपेक्षा नगरेको इल्लो काममा चाहिँ अर्यौमुल गाह्रो ख्यकिदो हाम्निदा भोग्ने पनि गर्छ। फेरि यहाँदेखि भनिदिन्छु, छुल्थुगेन सिगानेनुन ख्योथोङ्गी मेउ होन्जा भाय भनेको छुल्थुगेन सिगानमा चाहिँ एकदमै के भएर भिडभाड भएर चाहिँ यगिची आनुन इल्लो भनेको अब अपेक्षै नगरेको कुराले के कुराले कामले भनेको कुराले होइन। जस्तै अब हामी 9 बजेमा गयो, बाटोमा जाम भइदियो के भइदियो भने हामीले अपेक्षै गरेको थिएन नि त होइन। त्यस्तो बेलामा चाहिँ एकिची आनुल इल्लो त्यसले चाहिँ के हुन्छ त भनेर भन्दा अर्यमुल ख्यकिदो हामीदा गाह्रो अवस्था, कम्पनीमा ढिलो पुग्दा अब पनिसमेन्ट पाउने अथवा गाली खाने होइन, यस्तो कुराहरू चाहिँ हुने पनि गर्छ भनेर भनेको छ। ल अब हामी फेरि योभन्दा तल भएको कुरालाई हामी एकचोटि हेर्नेछौँ। छम्सिमुन छम्सिम चाहिँ बोतोङ प्राय यल्दुसी यस हान्सी साइए 12시बाट 1시को बिचमा चाहिँ खुने सिक्दाङएस, खुने सिक्दाङ भनेको क्यान्टिन के, आफ्नै क्यान्टिनबाट चाहिँ मग्नुन्दे खान्छ र खुने सिक्दाङी अप्सुम्यन आफ्नै क्यान्टिन चाहिँ छैन भने चाहिँ 회사 근처에 कम्पनीको नजिकै सिक्दाङएस मक्सिमनिदा, कम्पनीको नजिकै रहेको बाहिर यसो खाजा घर त्यतातिर चाहिँ गएर खान्छ मक्सिमनिदा। 점심은 점심 चाहिँ 같은 부서에 होइन एउटै डिपार्टको, 부서 भनेको डिपार्ट हो नि, 같은 부서에 사람들과 회사에서 मान्छेहरूसँग है, यो र होइन सँग, 회사에서 कम्पनीमा चाहिँ कम्पनीबाट चाहिँ 하지 못한 업무를 के भनेको छ? 점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 गर्दै भनेको मतलब 점심 सिगानमा त के त खाना खाँदै रेस्ट गर्ने समय हो नि त, खाना खाने समय। त्यो बेलामा चाहिँ एउटै डिपार्टको भए पनि मान्छेहरूसँग चाहिँ कम्पनीमा 하지 못한 업무 भनेको कम्पनीमा गर्ने नगर्ने कामहरूको 이야기도 आएको, 못한 업무 भनेको कम्पनीमा गर्न नसक्ने 이야기도 कुराकानी पनि 하면서 गर्दै 함께 먹는 सँगै खाने 경우가 많습니다। अवस्था चाहिँ धेरै हुन्छ। अब जस्तै कम्पनीको काम गरिरहँदाखेरि कम्पनीको काममा चाहिँ छिपजुङादा केन्द्रित हुनु पर्यो होइन। त्यो केन्द्रित हुँदाखेरि चाहिँ अब हामी चाहिँ कहिलेकाहीँ ट्र्याकभन्दा बाहिरको गफ गर्न मन लागेको बेला त मिलेन नि त, कम्पनीको काममा त होसियार हुनु पर्यो। त्यसकारण अब त्यस्तो अवस्था हुने बेलामा चाहिँ साथी साथी मिलेर चाहिँ खाजा खाने टाइममा चाहिँ 점심 시간मा चाहिँ खाना खाँदै कुराहरू गर्छ भनेर भनेको छ। 일부 केही 직장인들은 कामदारहरू चाहिँ अरू केही कामदारहरू चाहिँ 점심시간लाई चाहिँ 이용하여 प्रयोग गरेर 간단한 취미 활동을 भनेको एकदमै 간단한 हल्का के, अब कति चाहिँ समय बच्छ र 점심시간 1 घन्टा हुन्छ, खानु पर्यो, त्यो समय बचाएर चाहिँ अब कामको प्रेसर भइरहेको हुन्छ नि त, त्यो समय चाहिँ रेस्ट हो। त्यसकारण त्यसमा चाहिँ 간단한 취미 활동 भनेको हल्का 취미को 활동 क्रियाकलाप। तपाईँलाई कोहीलाई अब हुन्छ नि जस्तै गीत सुन्न मन लाग्ला होइन, कोहीलाई अब मानौ अब उसलाई 취미 के के हुनसक्छ, किताब पढ्न मन लाग्ला, मोबाइल चलाउन मन लाग्ला होइन, त्यो क्रियाकलापमा चाहिँ छुल्की गिदो हाम्निदा रमाइलो गर्ने पनि गर्छ त्यो 점심 시간को 1 घन्टामा है त। ल अब अन्तिम अन्तिम छ है, हामी यो दुईटा लाइन हामी हेर्नेछौँ यहाँ दिएको कुरा। ल अब यहाँनिर हेऱ्यो भने अर्को 퇴근은 छुट्टी चाहिँ 대부분 6시 하지만 प्राय 6 बजेमा गर्छ, तर 일을 다 끝내지 못했을 때는 काम चाहिँ सबै सिद्धाउन नसकेको बेलामा चाहिँ 야근을 합니다। नाइट ड्युटी पनि, नाइट ड्युटी भन्दा नि ओभर टाइम, ओभर टाइम पनि गर्छ है, ओभर टाइम पनि गर्छ। ओभर टाइम, यागुन भनेको ओभर टाइम, आफ्नो ड्युटीभन्दा बढी नागेर गएपछि 합니다। 퇴근 후에는 कामबाट छुट्टी गरिसकेपछि चाहिँ 쌓인 피로와 भनेको 쌓인 भनेको साइदा भनेको साद्दा भनेको थुप्रिनु भनेको कामको प्रेसरले थुप्रिएको फिरो दुःखलाई, दुःख अथवा स्ट्रेसलाई चाहिँ फुलको खोलेर चाहिँ हटाएर चाहिँ 팀워크를 भनेको टिमवर्कलाई चाहिँ 다지기 위해 भनेको मजबुत बनाउनको लागि चाहिँ टिमवर्कलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ 상사나 동료들과 भनेको 상사 ठुलो पदको मान्छे र सहकर्मीहरूसँग चाहिँ 회식을 할 때도 있습니다 भनेको कम्पनीको भोज गर्ने पनि गर्छ। अब काम गर्दा गर्दा थकित छैन, त्योभन्दा पुरै थकित भइरहेको बेलामा चाहिँ अब के भन्छ 회식 गरेर चाहिँ त्यो बेलासम्मको 회식भन्दा अगाडि भनेको त्यो स्ट्रेस टाइमहरूलाई चाहिँ फुकाउने, खोल्ने र फेरि नयाँ ताजापन दिनेको लागि चाहिँ 회식 गर्ने पनि गर्छ भनेर भनेको छ। ल हेरौँ अब यहाँ 어떤 사람들은 कुनै मान्छेहरू चाहिँ कस्तो मान्छे होइन, कुनै मान्छेहरू चाहिँ 출근 전이나 퇴근 후에 भनेको काममा जानुभन्दा अघि अथवा कामबाट छुट्टी गरेपछिमा चाहिँ 자신의 건강을 위해 आफ्नो स्वास्थ्यको लागि चाहिँ 운동을 하거나 एक्सर्साइज गर्ने अथवा 자기 개발을 위해 आफ्नो विकासको लागि चाहिँ 한국어 학원에 다니기도 합니다 भनेको इन्स्टिच्युट वेगुग हागोने, हानगुग होइन, वेगुग भनेको विदेशी भाषा भनेको त्यही अब हामी अब जुन हो त्यही अब हामीले कोरियन भाषा सिक्दा विदेशी भाषा भइहाल्यो नि होइन। वेगुग हागोने थानिगिदो हाम्निदा, विदेशी भाषा सिकाउने इन्स्टिच्युटमा जाने पनि गर्छ भनेर भनेको छ। त्यो चाहिँ आफ्नो विकासको लागि, छागी खेबारुल उये भनेको छ नि, आफ्नो विकासको लागि चाहिँ है त। ल हुन्छ। फेरि अब तपाईँले लेख्न भ्याउनु भएको छैन भने एकछिन पज गरेर फेरि त्यो फेरि रि गर्दै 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 पज गरेर लेख्नु, अनि सर फेरि एकचोटि सुन्नु, अनि आफूले पनि सर पढ्ने र सँगसँगै अनि आफूले बुझेको छ कि छैन त्यसलाई आफूले मूल्याङ्कन गर्ने। ल अब यहाँ हेर्नु, यो गरिसकेपछि अब वागिने हो, यो च्याप्टर तपाईँले पुरा रिभिजन गरिसकेपछि तपाईँले यो तिनवटाको कुरा चाहिँ तपाईँले बुझेको छ भने च्याप्टर बुझेको छ। जस्तै सिगानुल माराल सुइद्धा, तपाईँले समय भन्न सक्नुहुन्छ। अब अहिले घडी ठ्याक्कै हेर्दाखेरि ल मेरो घडीमा अहिले 10:45 बज्यो, त्यसो भए कसरी भन्ने होइन, 11 10 बजेर 45 मिनट, यल्सी 45분 입니다 है, यल्सी 45분 입니다। अर्को तरिकाबाट 15분 전 11시입니다 भन्नुपर्ने हो, 10:45। तर अब तपाईँहरूले त्यो अहिले सिक्नु भएको छैन भने त्यो हामी पछि सिक्नेछौँ। अब हेरौँ यहाँ थोङजागी इरनानुन झाङसोरुल भनेको कुनै अब कामहरू चाहिँ उत्पन्न भएको ठाउँमा चाहिँ मुद्गो सोधेर थेदापाल सिस्ता कुनै कामहरूको चाहिँ बारेमा चाहिँ सोध्ने र त्यसको एन्सर दिन सक्ने तपाईँहरू भएको छ भने तपाईँले बुझेको छ। तल हारु इल्ग्वा एक दिनको काम, हारु इल्ग्वा भनेको एक दिनको कामसँग इल्ग्वाए धे एक दिनको कामको बारेमा के, हारु इल्ग्वाए धे एक दिनको कामको बारेमा मुद्गो सोध्ने र थेदापाल सिद्धा भनेको एन्सर गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो नि? ल हुन्छ। ल आजको च्याप्टर हाम्रो यति नै। राम्रोसँग तयारी गर्नुहोला। बुझेन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि सकेसम्म अगाडि रि गर्दै तपाईँले नबुझेको पाठलाई फेरि दोहोऱ्याएर बुझ्ने कोसिस गर्नुहोला है त। 네, 오늘 여기까지 수고하셨습니다.